Back to another vlog. आज चाहिँ हामी राँके डाँडा घुम्न जानु आँटेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहीँ चुतुर्की, यहाँ त कान्छी भाइ, दिवेश भाइ,
हामी जस्तो हुनुपर्छ देखि तल भ्यागुते चप्पल is very very most important this time होइन, जुत्ता होइन जुत्ता।
सबैजना। Danger danger.
This भ्यागुते चप्पल is very very important this time.
हामी चाहिँ यो माथि डाँडा जानु आँटेको छ है। यतिखेर जुत्ता
तर यो चप्पल कति भयो?
यहाँ देख्न सक्नुहुन्छ भ्यू दामी छ।
उ त्यो रातो
अब चाहिँ हाम्रो हिँड्ने तर्खर सुरु हुन आँटेको छ।
हजुर।
एउटाले चाहिँ प्याप्सी बोकिरहेछ, प्याप्सी। आमामा, यहाँ सालीले फेरि बियर मलाई हो, यो मलाई हो, उति चाहिँ मलाई होला होइन।
ऊ त चाहिँ रुखमा हेर्दै कराएको रहेछ कुकुर।
ए अहिले बेटी सक्नु लानेर
ल अब चाहिँ हामी यात्रा सुरु गरिसकेका छौँ। यहाँ टोलीहरू चाहिँ अगाडि बढिसकेका छन् है। यहाँ साली नानीको फेरि खतरा पोच पोच दिइहालेको,
दिइहाल्यो
त्यही भएर यस्तो चप्पल किन्नुपर्छ क्या, यस्तो यार कस्तो राम्रो लुक्स पनि होइन।
क्यामेरा नि राम्रो हुन्छ कि भनेर।
लुक्स पनि डेन्जर, कान्छीको फेरि क्रप्स खतरा।
यस्तो अझ देखाउँदैछ भन्दाखेरि ऊ एउटाले के नि
यहाँ हाम्रो सानो डग भन्दा नि ढाडे, यो पनि हामीसँग जानु आँटेको छ। अर्को चुदुर्की चाहिँ खै ढिली गर्दैछ, छिटो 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 होइन अगाडि।
कहाँ जानु लाग्यो? यहीँ बेटी छ होला म।
हामी चाहिँ माथि यो माथि यो डाँडाबाट अलिक उतापट्टि जानुपर्ने रे। हाम्रो चाहिँ सुरु भइसकेको छ यात्रा चाहिँ। हामी पनि टक्कसँगले हिँड्दैछौँ।
नानी बोतल मार्लाई। माथिबाट भ्यू कस्तो राम्रो धुरा।
यो चाहिँ चट्टसँगले यो चाहिँ मेरो अमेरिकाबाट झिकाएको ब्याग हो होइन, सिधै अमेरिकाबाट आएको। कस्तो छ गाइस ब्याग हेर्नु होला। हजुरहरूलाई चाहियो भने पनि म हजुरहरूलाई नि उपलब्ध गराइदिन सक्छु।
तोरी फाल्नु न। ए उयो ऊ रुख उयो गुड बसेको चल्ला निकालेछ क्या हो?
ऊ छैन नि गुडमा यहाँ हौ।
बच्चा बच्चा निकालेछ।
त्यहाँनिर हेर्नु न, ऊ त्यो यो देख्नुभयो बच्चा, ऊ बच्चा पो छ त।
ए
छ रहेछ बच्चा ऊ।
खै कहाँ
खै कहाँ चाहिँ रहेछ? ऊ त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु त।
दुधीलेको बोटमा? ए हो त रहेछ।
ऊ बच्चा पो रहेछ ऊ त्यहाँ।
यहाँ हजुरहरूले चाहिँ देख्नुभयो कि भएन गाइस है।
ऊ त्यो देख्नुभयो रहेछ रहेछ बच्चा।
यहाँ चाहिँ चराको गोड रहेछ, ढुकुरको गोड हो।
अँ, ढुकुरको बच्चा पनि रहेछ, जुम गरेर देखाउनु न।
ए देखेन नि त।
अलिक यता आएर हेर्नु। ओ त्यहाँ देखिरहेछ, यहाँ बिचमा देख्नुहुन्छ सक्नुहुन्छ।
त्यहाँ रहेछ। ल मैले त देखिनँ, हजुरहरूले के देख्नुहुन्छ होला र। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। सालीको ब्याग बोकाइ डेन्जर छ।
सालीले
हाम्रो एकजना साली यहाँ तोतिँदै हुनुहुन्छ। यात्रा सुरु गरौँ।
सुरु गर्नु, सुरु गर्नु।
ल है त गाइस, हामी ब्युटिफुल झरनामा आइपुगेको छ है। ब्युटिफुल झरना दामी छ। ल
यहाँदेखि सामान त्यहाँदेखि डाँडै झरेको क्या, त्यसै पुरै बुझ्नु माथि भित्तामा अलिकति
यहाँ देख्न सक्नुहुन्छ दामी छ है। यसो हेर्दा पनि टक्कसँग।
उकालो बाटो
अँ त्यही त दामी छ है।
हिजो पानी पर्दा चाहिँ खतरा आएको थियो होला।
बाहुबली 3मा चाहिँ यहीँ खेलाउनु पर्ला जस्तो छ, सुटिङ यहीँ गराउनु लाउनु पर्ला।
नेपाली बाहुबली,
अँ
धुम डाँडा माथि
नेपाली बाहुबलीमा चाहिँ
त्यही त सिल दामी रहेछ गाइस, हेर्न सक्नुहुन्छ झरना चाहिँ टक्कसँगले।
माथि साइड अलिक माथि पनि छ त, यस्तै स्टेप छ।
क्या दामी यार। ल वाउ हेर्नु त।
यहाँ त नि घाम लाग्यो भने नि इन्द्रेणीको ढुङ्गामा कस्तो मजाले देखिन्छ। हामी झाँक्का त निकाल्थ्यो अनि म
अहिलेसम्म चाहिँ मलाई नाम थिएन यो झरनाको नाम चाहिँ, यो भिरगाउँ झरना भन्दो रहेछ गाई चाहिँ होइन। हजुरहरू पनि घुम्न आउन सक्नुहुनेछ, दामी छ है। ल बब्बाल छ ल झर्ना चाहिँ गाइस, ट्याक्कसँग यहाँ हेर्न सक्नुहुन्छ है। राकेबाट लगभग तपाईँको 10 किलोमिटर तल झर्नुपर्छ होला राके बजारबाट। दामी छ यहाँ सबै फोटो स्टुडियो सबै चलिरहेको छ है। सबैजना व्यस्त हुनुहुन्छ फोटो सुटको लागि। हामी चाहिँ झर्नाको अवलोकन गरिसकेर यात्रालाई अगाडि बढाइसकेका छौँ है गाइस।
मलाई देखाउँछ एकचोटि ठेडी कान्छीलाई।
यहाँ हाम्रो ठेडी कान्छी साली नानी,
फेरि कान्छी
नमस्ते, म चाहिँ ठेडी कान्छी।
फेरि कान्छीहरू नमस्ते ढोक दिया पनि गर्नु।
यहाँ तिनजना साली अगाडि अगाडि भाइ, अनि
नमस्ते
कालोको कान्छी
तिम्रो हेराइले धड्कन ढोक्दिन।
यहाँ चितुर्की
साडो भाइ, साडो भाइ, साडु भाइ, अनि माइली साली,
साडु भाइ, मेरो साडु भाइ अगाडि,
साह्रो भएर मैले साली चाहिँ
अनि त्यहाँदेखि कान्छी साली, अनि यता जेठी साली, त्यता बुढी, यता बुढा।
कान्छी साली, जेठी साली, अनि म यता।
Wow
Wow, too much wow.
Wow wow.
भ्लगमा त बुढी भन्न न त।
के भन्छ त? बेबी भन्छ, डार्लिङ भन्छ होइन?
मैले कहाँ बिहे नै गरेको छैन, कस्तो बुढी, कहाँको बुढी।
के भनेको त्यस्तो?
उयो लट्ठी भएको बहिनी नानी, लट्ठी भएको न।
हजुर त्यो बिहेको फोटो देखाएर एकचोटि सक लगाएर कुन चाहिँले जोडाएर हाल्दैछ।
ए दिवेश त्यो ट्याक ट्याकै आउँछ लाइटरको त्यो दिमागमा लाउँछ नि ट्याक ट्याक।
बिहेको फोटो देखाउँदै
खै सालीले अघि ठेडी लगाएको छ, यता हेर त
कृपया।
ठेडी।
फेरिमा हेरे होइन नि, उहाँले के के लाग्छ भनेर
त्यो चाहिँ सिङ्गानको लोतो झर्छ भनेर लगाएको थिएँ।
अन्जु म्यामलाई म स्क्रिनमा ल्याउन चाहन्छु। यहाँ उहाँले चाहिँ यो गाउँको विकासको लागि, विकासमा के
कृपया एक प्रश्नहरू सोध्न सक्नुहुन्छ।
म सोध्छु भेना,
गर्नुपर्छ, कस्तो भइरहेछ विकास भन्ने बारेमा थोरै अन्तर्वार्ता दिने उत्सुकता राख्नु भएर उहाँलाई स्क्रिनमा ल्याइसकेको छु दुवैजनालाई।
खै त्यो खै भेना, एकछिन यहाँ ल्याउनु न, यहाँ माइक निकाल्न, एकछिन एकछिन यहाँ माइक निकालौँ।
माइक पनि खै, माइक पनि कहाँ छ माइक?
माइक
ल ल सालीले माइक ल्याइदिएछ।
प्लिज भेना, जनता जान्नु चाहन्छन्, प्लिज
माइक
यो चाहिँ खाइहालौँ न अनि यो चाहिँ कति कुरा गर्छु म। यहाँ चाहिँ यसपालि चाहिँ रोड ल्याएछ चिल्लो।
प्लिज अन्जु दिदी रिक्वेस्ट। हजुर
यहाँ रोड पनि देखाउन सक्नुहुन्छ। यता ढुङ्गाहरू चाहिँ नदेखाउनु होला है, बेइज्जत
देखिसकेको छु, अघिदेखि देखाइरहेको छु।
हजुर, तपाईँ कतिको खुसी हुनुहुन्छ त अनि यो रोड आएकोमा?
हुन्छ। छोरा न यो चाहिँ खान्छु भने
ए होइन, म हराउँछ कि भनेर यसो पक्रिरहेको
यो मार्छ के कान्छीले?
त्यो भन्नु अरे, यो कान्छी दिदीको के भने
वाट्टै फुट्यो भने के गर्नु कान्छीलाई के दिनु कोसेली भाइ? हाम्रो नयाँ बेहुला र बेहुलीको चाहिँ कोसेली हो, तर यहीँ खाउँ खाउँ
ए कसरी हो यो पुरानाहरूले त ल्याएन
होइन, हामीले हाम्रो
चाटुङ चाटुङ
अन्जु दिदी, यो पुरानाहरूले चाहिँ ल्याइन भन्नु न।
अन्तर्वार्ता के विषयमा गइरहेको थियो, अहिले त टुङ्गी कता कता गयो त अनि?
चाटुङ चाटुङ मलाई। यो रोड चाहिँ साह्रै राम्रो बनाउँछ यसपालिको चाहिँ विकास चाहिँ राम्रो भएको छ।
ए क्यामेराम्यान प्लिज भइमा नि हेर्दै हिँड्नु गर्दै हुनु होला,
यहाँभन्दा धेरै विकास होस् भन्ने मेरो चाहना छ।
चाहना छ।
त्यही हो मेरो चाहना चाहिँ।
ए भन्दै दुई शब्द यही टुङ्ग्याउन चाहनुहुन्छ?
पहिलाको भन्दा चाहिँ धेरै विकास भएको चाहिँ आउँछ।
लु धेरै नबोल्नु होला कृपया।
अनि मेरो 3-4 शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
ओ
यो
ए अँ ल
यहीँ ओके ओके ओके, हाम्रो माइक अब राख्नुतिर लागौँ होला।
चाहिँ राख्नु होला, बुर्के कान्छीले मार्छ। लु बाई बाई।
प्लिज प्लिज भेना।
उता पनि देखाउनु होला, ऊ
खानु चाहिँ नखाउँ है साली।
होइन, खानु त नखानु।
हाम्रो जङ्गलहरू देखाउनु होला इधर उधर से पारिपट्टि
उधर से ऊ त्यो डाँडा चाहिँ चमिता डाँडा भन्छ भनेर चाहिँ
दामी छ है, दामी छ ल ठाउँ चाहिँ,
दामी छ। यता भ्यू चाहिँ हो नि त,
भ्यू हो
भ्युज भ्युज देखाउनु अरे भेना,
के यस्तो खाले छ अरे।
भ्युज देखाउनु अरे भ्युज।
यो तेरे नामै होला यो मान्छे त।
तेरे नाम त्यहाँ के देख रिया देखाऊ।
त्यहाँ
ल हामी चाहिँ आधी बाटो कम्प्लिट गरिसकेका छौँ होइन डेस्टिनेसनको। भाइ यता यता कान्छी ठेडीमाया कान्छी, अनि यता टिकुली,
म ठेडी माया टिकुली,
अनि म भिडियो गर्ने टिकुले
अनि यहाँ मेरो साली कान्छी साली, अनि जेठी साली तल आउँदैछिन्।
म चाहिँ टिकुली।
हाई हेलो खै ए हो ल
हेलो हाँस्दैन एकचोटि होइ।
प्लिज
म त फेरि
भ्यू पनि देख्न सक्नुहुन्छ है गाइस। अब यो ठाडो उकालो जानु छ,
ऊ माथिको फेद माथि
आधी बाटो चाहिँ आइसकेका छौँ।
हामीलाई पनि देखाउनु।
ल ल हेर, वेट रक स्टार भन्दा रक स्टार।
आउन साली, के भएर गल्यौ क्या हो?
यहाँ उकालोले गर्दा यहाँ पेट हजुर
मेरो साली गलेर हेर त त्यहाँ बस है। ल कसैलाई मन पऱ्यो भने सम्पर्क गर्नु होला।
त्यो साले जुम गरी गरी हेर्दै थिएँ यहाँबाटै।
जुम गरी गरी अरे
साली भनेको आधी घरवाली, थाहा छैन?
साली भनेको आधी आधी घरवाली हो नि त, त्यही भएर।
सुनेनौ? अहिले चाहिँ हामी राँकेमा आइपुगेको छौँ गाइस, देख्न सक्नुहुन्छ राँके बजार। यहाँबाट भ्यू दामी देखिने रहेछ, चट्ट खुलिएको छ।
हामी फाइनली
डेस्टिनेसनको नजिक नजिक आइपुगेका छौँ।
राखे
राँके बजार चाहिँ ट्याक्कै आइपुग्यो गाइस। ल
बजार यता
बजार यता, हामी जाने चाहिँ यता रे, यो डाँडा साइडतिर भनिरहेको छ गाइस।
यता ऊ डाँडामा
हामी डेस्टिनेसनको चाहिँ नजिक नजिक आइपुगेका छौँ। हामी चाहिँ राँकेको उकालो चढ्दैछौँ डाँडा।
खान्छ खान्छ।
यता भाइ,
खानेहरूले नि
फाइनली आइपुग्यो,
यता आइपुग्यो, हामी आइपुग्न आँट्यो।
पुगेको छ
यता हाम्रो जेठी साली चाहिँ अलिक हिँडाइ ढिलो।
म रमित हेर्दै हिँड्दैछु बेना।
यहाँबाट पनि भ्यू चाहिँ दामी देखिने रहेछ।
अलिक सबभन्दा पछि पनि परेछ, पछि पनि परेछ।
त्यही त।
खै
म चलमल गरिरहेको छ।
कता
मरिहाल्छ।
ल है गाइस, साली मन पऱ्यो भने चाहिँ भन्नु है, सम्पर्क गरौँ।
सम्पर्क गर्नु, नम्बर नि म दिइहाल्छु है गाइस।
नम्बर पनि म
अनि 90 10 54 29 90 भेटेर भन्ने।
आमा लकमै खोलिसकेको छ यहाँ, मैले मागिरहनु जरुरत परेन।
हाम्रो आधी उधी गाइजहरू चाहिँ माथि पुगिसक्नु भएको छ। आधी उधी भन्दा नि साली भेना चाहिँ पछि परिदिएको छ,
पछि पछि हामी दुईजना चाहिँ पछि पछि, त्यही त।
अलिक हिँड्नु नसक्नेमै परिएछ।
अगाडि टोली,
हामी पछि टोली दोनो है, अघि टोली चार है भन्ने
पछाडि हम टोली, दोनों है।
चार टोली पछि दो टोली।
यता पनि देखाउन नि, देखाउँदै हुन्छ।
हम देखा रहे हो सब लोग, हर जगह देखा रहा हूँ।
टाउको टाउको देखेको छैन, उता उता राखेर
राखे साके सब
देखिन भेना राखे
राँके बजार गाइस।
एभ्रीवान सी भन्दै उमाथि हेर्नु भेना
दुई सिङ्गे मृगहरू यहाँ,
मृग खरायो यहाँ भेटिन्छ गाइस।
दुई सिङ्गे रिङ,
दोही हे
दुई सिङ्गे मृग कान्छी।
अहिले फोटो
फाइनली हामी डेस्टिनेसनमा चाहिँ आइसकेका छौँ गाइस। हेर्न सक्नुहुन्छ है यहाँको दृश्यहरू सर्लक्कसँगले।
स्ट्रबेरी यहाँ आऊ, स्ट्रबेरी यहाँ हेर्नु, त्यो स्ट्रबेरी हेर्नु हौ, त्यो नाम त्यो एउटा। वाउ साथी कस्तो राम्रो हेर्नु न।
वा वा ल, हाम्रो कान्छी सालीले चाहिँ स्ट्रबेरी भेटेर खाइसकेकी छिन्, खाइदिउँ।
खानु हुँदैन भरे फेरि बारी न के भन्छ नघुमिकन उकालो पस्यो भने उता जानुपर्छ।
ए के हुन्छ
हेर्नु न कति राम्रो ठाउँ छ त्यहाँ, हेर्नु त्यो सुटिङ घर तलतिर हौ, ग्राउन्ड हेर्नु न त्यहाँ कति राम्रो छ नि।
कता? ए हो, दामी दामी रहेछ।
हो त्यहाँ हो हाम्रो जाने ठाउँ चाहिँ, सुटिङ घर उता माथि।
यता चाहिँ हाम्री कान्छी साली,
हेलो फ्रुटी खाने हो भन्ने अरे।
सालीले चाहिँ फ्रुटीको व्यवस्था पनि छ है। कान्छीले चाहिँ सबैलाई
अच्छा भेनाले गरिदिनु भयो नि भेना चाहिँ
फ्रुटी सबैलाई बाँड्दैछिन्।
यसले नि कामदा काम यहाँ त भित्र चाहिँ कति फलिरहेको छ त्यो भन्नु नमिल्ने हो।
दामी है। ल यहाँ चाहिँ ऐँसेलु यस्तो दामी फुल्याएर रहेछ गाइस, हेरौँ है। पाएर चाहिँ के गर्नु, यो चाहिँ आकाशको फल आँखा तरी मर भन्ने जस्तो भयो है।
आकाशको फल आँखा तरीमा यहाँभित्र छ,
दामी तरिकाले ल हेर्नुहोस्, ऐँसेलु चाहिँ दामी तरिकाले फलिरहेछ, फुलिरहेछ, पाकिरहेछ, के के पाकिरहेछ।
चराको चाहिँ रजाइ छ,
चराको चाहिँ रजा रहेछ, हाम्रो चाहिँ हेर्ने बस्ने त्यति।
बेलालै छ भन्नुपर्दा।
कहाँ जाने भने
ऊ त्यहाँनिर ड्रोनमा सुटिङ घर, सुटिङ घरमा
यहाँ चाहिँ सुटिङ घर छ अरे हो गाइस है।
यहाँ खै यहाँ कस्तो राम्रो ठाउँ छ।
अनि अब हामी चाहिँ सुटिङ घरतर्फ लाग्दैछौँ उकालो। हामी यो डाँडामा जाने सोच गरेको थियो, अब गाइसहरू चाहिँ थाकेको अवस्थाले गर्दाखेरि नजाने भन्ने निर्णय भइसकेको छ।
यस्तो राम्रो। हामी चाहिँ यतातिर बसिरहेका छौँ गाइस हो।
अनि अहिले हामी चाहिँ भन्दाखेरि चाहिँ सुटिङ घरतर्फ लागिरहेछौँ।
त्यति राम्रो ठाउँ नि हुँदो रहेछ।
दामी दामी दामी।
भरे खाँदा यहाँ हुनुहुन्छ ल, अलिक घाम गएपछि।
त्यही त एकछिनबाट है।
अन्त अहिले त अब वा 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 को स्विमिङ खेल्न आँट्न छ भन्दै अरे।
ल यहाँ स्विमिङ खेल्दा नि हुने रहेछ ल। पानी कस्तो दामी जम्मी आएर, आहा ल।
आहा कति चिसो छ हो यो। ऊ त कलको पानी हेरेर ऊ माथिदेखि अब उम्रिने, उम्रिएको खै यो उम्रेको पानी।
उम्रेको पानी होला यो, उम्रेको पानी जस्तो छ गाइस।
म त यही हो जस्तो स्विमिङ खेल्न पाउनु पर्ने अनि
चिसो छ करू बेना साबुन त चिसो छ छैन।
चिसो छ पानी।
साली नानी पौडी खेल्दै, पौडी पौडी स्विमिङ।
के गर्नु, म अट्ने भए त म खेलिहाल्थेँ भए भेना भन्नु नि पर्दैन थियो।
त हुन्छ त अट्छिस्।
म त यसमा कस्तो दामी सफा छ है।
सफा देखेँ क्या।
सबै नि ऊ किरा नि ऊ गर्दै घुमिरहेछ ऊ।
खै साली
यस
स्विमिङ स्विमिङ हानिदियो, नहान्ने?
नो बेना नहान्ने किराले टोकेर मार्छ मलाई त।
ए भ्यू चाहिँ ओसम देख्दो रहेछ यहाँबाट चाहिँ गाइस। ल हेरौँ है टक्क। चिन्नेले कमेन्ट गरौँ है, चिन्नेले कमेन्ट गरौँ यो कुन ठाउँ हो। दामी छ। वाउ,
अब यो म त खोला उदी खेलेको हो नि त फेरि स्विमिङ त मैले।
म झन् जमानामा कस्तो कस्तो पानीमा खेलेँ।
अब यहाँ माथि नै पो रहेछ,
त्यही त माथि देखिन सालीले।
मैले देखिनँ नि हौ भेना। हिँड्दै जानु है, हिँड्ने यसो त्यहाँ हेरेर।
यो चाहिँ चुत्रोको के अरे, चुत्रो, चुत्रो होइन, चुत्रो फुलिरहेछ, दामी देखिरहेछ। यो चाहिँ पछि गएर यो फुल चाहिँ फलमा परिणत हुन्छ, खाना दामी हुन्छ, अमिलो हुन्छ है। ल आदि गाई चाहिँ अघि आएर डेस्टिनेसनमा आएर बसिसकेका छन्।
तिनजना चाहिँ
कान्छीले चाहिँ अघि एक्सट्रिम खोलिवरी सड्काइदिइसकेका छ।
खाँदैछन्। उयो रे उयो पो रोपेर ऊ चाहिँ मेरी बुढी हो
ए
हामी चाहिँ यहाँबाट तल तल निकै तलबाट
देखि आएको भन्नु न होइन।
यहाँ डेस्टिनेसनमा डङरङ्ग आइपुगेको छौँ।
यो के को बिराउने त होइन होला त, यो के को बोटो?
यो त कति नै हुँदैन रहेछ है।
अहिले चाहिँ हामी चिसो खाने अवस्थामा छौँ, चिसो खाँदैछौँ टक्कसँगले।
हामी चाहिँ फुर्तीवाला
एक्सट्रिम भाइ यता
यस्तो खाँदैछौँ
कुरकुरे
कुरकुरे कुरकुरे अर्को उता छ नि फेरि।
कुरकुरे
कुरकुरे।
ए
अनि म यता
रियल कुरकुरेले हान्ला नि भातै भात हान्नु फेरि। उयो गरेर हान्नु फोटो खिचिदिनु न, गर्नु त
भेना फेरि जानु।
के गरिदिनु रे, खाने बेला चाहिँ मजाले खाउने यार, के हो यार तिमी,
फोटो खिच्नु। तिमी के गरिरहेको?
म त भिडियो बनाइरहेको।
घामले तेल काट्यो, लोती काट्यो। त्यो अनुहार चाहिँ ए बनाएको चाहिँ के
चाहिँ अहिले सिनेमेटिक भिडियोहरू चलिरहेको छ। टक्क भाइ भिडियो गर्ने, कान्छी
म पछि पछि चल्ने,
साली पिची पिची
म त यहाँ मजा जुत्ता सबै खोलेर यहाँ उता पो खेल्दैछ हरिबो।
हो, ठिक छ।
यस्तो यस्तो गरेर छुल्लुम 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 गरेर खेलिरहेको थिएँ क्या।
ल हिँड।
म हिँड्नु
दामी कुहिरो पनि लगाइरहेको छ यहाँ। यहाँ चाहिँ मलाई सालीले चस्मा, भिआइपी चस्मा बनाइदिएको छ होइन।
एकैछिन यहाँ।
चस्मा चाहिँ अलि मजाले देखाउँ।
आया आया,
ए सरी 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 सरी।
चस्मा चाहिँ कता उडेको त नि?
कस्तो छ?
अलि चस्मा मिलेन क्या, आँखा घोच्छ नि फेरि चस्माले। ओहो वा, यस्तो र चस्मा बनाउने मान्छे चाहिँ यही हो।
चस्मा बनाउने मान्छे
चस्मा लगाउने मान्छे चाहिँ म।
यतापट्टि बस्नु त, यतापट्टि बसौँ त।
कसले चलिरहेको छ यहाँ हेरौँ, फोटोसुटको लागि सुतेर उठेर, कोही बसेर, कोही डाँडा डाँडा, कोही नाचेर।
होइन, म त फोटो जुकायो कि अनि जान्छु होला।
यहाँ हेरौँ, यहाँ हाम्रो सालीको चाहिँ एक्स्ट्रा छ है।
कोही पटकर जङ्गलबाट गएको नि।
यो ताज होला, यो के भन्छ यसलाई?
यो रानी रानी यो
यसलाई ताजै भन्छ, रानी ताज भन्छ कि यसलाई।
रानी ताज रहेछ है।
उयो के भन्छ माछाको त्यो उयो जलपरी, जलपरी
आमो, यो चाहिँ होममेड ताज।
खाने हो।
गरी
हाम्रो यहाँ हेर जलपरी नै देखिरहेछ है।
कृपया सम्पर्क राख्नु होला।
मेरो यो छुट्टी साली,
यो दुईटा चाहिँ एकदम
के अरे
छोटी
उयो बेगरको के भन्छ त्यो एक्टर यस बेना
कान्छी साली, ए जेठी साली,
एक्टर।
छुट्टी साली,
माइली साली बेना, छुट्टी साली त घरकी साली हो।
उता ऊ घरकी साली फोटोसुट पोज।
माथि पोजमा चाहिँ पुरा सक्नु भएको छ उहाँ। यहाँ आउनु न एकचोटि हो,
यहाँ हाम्रो सानो भाइले चाहिँ भिडियो सुट गरिदिइराख्नु भएछ।
यहाँ आउनु न।
अनि अर्कोलाई चाहिँ सुती सुती फेरि भिडियो फोटो चाहियो अरे हो।
मैं नागिन हूँ ढुङ ढुङ,
को अरे?
मैं नागिन हूँ मैं डस दूंगा ठुङ।
हो।
यहाँ आउनु तपाईँहरू, मेरो टिकट कस्तो दामी।
अहिलेसम्म चाहिँ हाम्रो यहाँ भिडियो सुट र फोटो खिचाइ चलिरहेको छ।
फोटो कार्यक्रम अब खिचिसकिन आँटेको गाइजहरू।
अहिलेसम्म मान्छेहरू थाकेका छैनन्। यता पनि टिकटक, यता कान्छी साली पनि अहिले भर्खर फोटो खिचेर यो खालको पोज अघि खिचिसकेकी छिन्।
यसो देखाइदिएको गाइज।
यहाँ टिकुली पनि अघि फोटोसोटो खिचेर भिडियो सिटो खिचेर थाकिसकेकी छिन्। यता दिपेश भाइ र कान्छी चाहिँ
साँच्चै छैन भनेको कस्तो
त्यो नाचेको नाचेको भयो।
फोटो नै चलिरहेको छ। अनि उहाँहरू चाहिँ दुईजना अन्जान व्यक्ति को हो हामीलाई थाहा छैन। यता उहाँहरू पनि व्यस्त हुनुहुन्छ भिडियो लगायत फोटो खिच्न। अहिले चाहिँ भन्दाखेरि चाहिँ मेरो चाहिँ ब्याट्री सिद्धिएको अवस्था छ। तल एकछिनबाट चार्ज गरेपछि भेटौँला साथीहरू होइन। अहिलेलाई चाहिँ एकछिन बाई गरौँ, तल ब्याट्री चार्ज गरेर चाहिँ म फेरि पुनः उपस्थित हुनेछु।
नानी
फाइनली अहिले चाहिँ घुमघाम सकिएर अब हामी घरतर्फ यात्रा गर्दैछौँ
ल यो एकजनाले बोक्नु त।
उयो झोलामा हाल।
टक्कसँगले।
हेलो, म पनि छु है, म बर्कीवाली, म त कोकवाली।
यतै बर्कीवाली कुकवाली सबवाली। ल है, अब चाहिँ हामी लाग्यौँ है घरतर्फ।
पानी आउनु लागेछ, छिटो भएर आइज भन्दै थियो मामुले।
पानी पनि आउन आँटेको छ है।
फोटो सोटो भइसकेको हो हाम्रो।
लिपस्टिकवाली, लिपस्टिकवाली पनि सो प्लिज।
लिपस्टिकवाली अब सक्छ त कसैले सक्दैन नि फेरि।
वाउ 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 नानु म लाग्दैन।
हेर उयोनिर मोमो अर्डर दिइरहेको छ, चोक पुगेर आउँ ल दिपेश, चोक पुगेर आउँ ल।
ल है गाइस, अब चाहिँ हामी लाग्यो, पानी पनि पर्न आँटिसक्यो। अब चाहिँ भने हामी अब घरतर्फ लाग्यौँ।
किन
अनि तेरो
ल गाइसहरू, आज घुमघाम कस्तो भयो त?
एकदम राम्रो।
कस्तो भयो त घुमघाम? दामी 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 दामी। भाइ
ओह्रालोमा झन् खुट्टा खच्यो।
साली नानी कस्तो भयो त आज घुमघाम?
ए मामा भेला एकदमै रमाइलो भयो कि हुनु चाहिँ, तर खुट्टा दुखेर जानु आँटे।
ए हो र, ठिक छ।
ओह्रालोमा चाहिँ एकदमैसँग
अब ओह्रालो चाहिँ 5को 5 गियर लाएर झर्नुपर्छ है।
कुद्ने बेलामा चाहिँ होइन भेना नसक्ने स्थितिमा पुग्यो।
ऐसानो ऐसानो
आइसेल हो,
आइसेलु अर्ग्यानिक
एउटा गीत हौ
अर्ग्यानिक।
त्यो बेबुले गीत के घोला म्यान म्याच
अबै फेरि नगाऊ तिमी प्लिज।
के भन्छ झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच
मेचिस। बेबी तिमी ब्याड पिस।
यहाँ ऱ्यापरहरू
म चाहिँ चला के अरे झोला के भन्छ झोला आएन त्यहाँ गयो
ऱ्यापरहरू हेरौँ है यहाँ गाइस, ठुट्टे ऱ्यापरहरू।
छुट्टै ऱ्यापरहरू।
ओ गाइस,
यस यस भन्नुहोस् बेना।
समग्रमा घुमघाम रमाइलो भयो होइन?
यस एकदम फ्रेस भयो माइन्ड।
हो ल ठिक, फ्रेस भयो, ल ठिक छ।
त्यो गीत गर है भोलि बिहान के झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच।
दिनले पनि एकदम अच्छा तरिकाले साथ दियो है गाइस, दामी तरिकाले है। अहिलेसम्म पानी परेको छैन, पर्ला पर्ला जस्तो चाहिँ भइरहेको छ होइन।
पनि गर्नु रे यो
त्यही पनि दिन चाहिँ हल्का फुल्का आधी खुलिया छ, आधी यस्तो छ। ऊ तलउदी चाहिँ पानी परे जस्तो लाग्दैछ मलाई। अब चाहिँ हामी चट्टै यहाँ तल बजारमा गएर मोमो खाएर चाहिँ घरतर्फ लाग्नेछौँ।
चिलिके टल्क्यो।
यहाँ हाम्रो चाहिँ मोमो खाने कार्यक्रम चलिरहेछ टक्कसँगले।
म चाहिँ सकेर कार्यक्रम स्टार्ट गर्नु पर्ने।
सबैजना यी म चाहिँ लगभग कार्यक्रम समाप्त गरिसकेको छु भन्दा नि हुन्छ, जम्मा एउटा बाँकी रहेको छ।
अरू भने धमाधम दिइरहेछन्। हेलो हेलो, मेरो चाहिँ एउटा बाँकी रहेको छ। अहिले चाहिँ हामी मोमोसोमो खाएर चट्टसँगले घरतर्फ लाग्दैछौँ है गाइज।
ओह्रालो लाग्दैछ।
यहाँ देख्न सक्नुहुन्छ सबैजना ट्याक्कसँगले।
ओए कर, ओए खुसी कहाँ गयो? ए यति चाहिँ उफ्रियो, ए यति चाहिँ उफ्रियो।
ए ल है त ल, हामी चाहिँ अब यहाँदेखि तल जानुपर्ने है।
भिडियो बनाउने हेर्नु न। तल तल अँध्यारोले देख्दैन संसारैमा।
अँध्यारो भइरहेछ कुहिरो लागेर है। ल है त गाइज, भिडियो मन पऱ्यो like, comment, subscribe and share, अनि प्लस बेल आइकन पनि बजाइदिनु होला भन्दै अहिलेलाई चाहिँ भ्लग इन्ड गर्न गइरहेको छु।
भुँडी दुख्यो अरे।
See you next video, bye guys.